स्वदेशमै उत्पादनको वातावरण बनाउन सक्ने हो भने विदेशबाट कुनै कुरा ल्याउनु पर्दैन भन्ने उदाहरण बनेको छ जुम्लाको स्याउ। पश्चिम नेपालको आर्थिक केन्द्र नेपालगञ्जमा यति बेला विदेशी स्याउ बिक्री पूर्ण रूपले रोकिएको छ भने जहाँ त्यहीँ जुम्लाको स्वदेशी स्याउ बिक्री भइरहेको छ। नेपालगञ्ज स्थित फलफुल व्यवसायीका अनुसार जुम्लाको स्याउ नेपालगञ्ज आउन थालेपछि भारत हुँदै भित्रिने चिनिया स्याउको आयात ठप्प भएको हो। अहिले हरेक फलफुल मण्डी ठेलादेखि घरसम्म जुम्लाको स्याउ नै देख्न पाइन्छ। जुम्ली स्याउको उत्साहजनक व्यापारको सिजन धेरै समय नहुने भएकाले अब फेरि व्यापारीले विदेशबाट स्याउ आयात गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। किसानलाई प्रत्यक्ष फाइदा पुग्ने गरी बाह्रै महिना यसरी स्वदेशी स्याउ नै बजारमा खपत गर्ने वातावरण बनाउन निजी क्षेत्र र सरकारले दीर्घकालीन योजना चाँडोभन्दा चाँडो बनाउन जरुरी छ।